बैंकहरुले शेयर, सवारी साधन र घर जग्गामा लगानी नगर्ने भएका छन्। नेपाल राष्ट्र बैंकले अनुत्पादक क्षेत्रमा लगानी बढाएको भन्दै सच्याउन मौखिक निर्देशन दिएपछि बैंकहरू घर जग्गा, शेयर र सवारी साधनमा कर्जा प्रवाह नगर्न सहमत भएका हुन्। नेपाल ब्याङ्कर संघका उपाध्यक्ष किशोर महर्जनले लगानी रोक्ने भन्दा तत्काल यो क्षेत्रमा लगानी नगर्ने सहमति भएको बताउनुभयो। यसका साथै बैंकहरूले मुद्दती निक्षेपको ब्याज 12% सीमित राख्ने भद्र सहमति पनि गरेका छन्। अहिले एक वर्ष मुद्दती निक्षेपमा बैंकहरूले 12% ब्याज दिइरहे पनि केही बैंकहरूले त्यसभन्दा धेरै पनि अफर गरेका छन्। कर्जायोग्य रकम अभाव भएर बैंकहरू ऋण लगानी गर्न नसक्ने अवस्थामा पुगेपछि राष्ट्र बैंकले हिजो ब्याङ्कर संघका पदाधिकारीलाई बोलाएर छलफल गरेको थियो। बैंकहरू स्वनियमनमा नबसेको भन्दै राष्ट्र बैंकले कारवाही गर्ने चेतावनी पनि दिएको थियो। यस्तै राष्ट्र बैंकले सवारी कर्जामा पनि लोन टु भ्याल्यु रेसियो तोक्ने बताएको थियो। राष्ट्र बैंकले मुद्दती निक्षेपको मात्र ब्याज बढाएर साधारण बचतकर्तालाई बेवास्ता गरेको भन्दै मुद्दती र बचतको ब्याज अन्तर तोक्ने चेतावनी दिएको थियो। नेपाल राष्ट्र बैंकका डेप्युटी गभर्नर चिन्तामणि शिवाकोटीका अनुसार अहिले एउटा ब्याङ्कको मात्र कर्जा निक्षेप अनुपात 76% भन्दा तल छ। धेरै ब्याङ्कहरू 80%मा छन् भने केहीको त्यसभन्दा माथि पुगिसकेको छ।